नेपाल बंगलादेश वाणिज्य सहसचिव स्तरीय बैठक आज पनि बस्दै गैरभन्सार अवरोध हटाउने लगायतका विभिन्न विषयमा छलफल हुने। धनकुटामा तिहार अघि नै 50 लाख रुपियाँ भन्दा बढीको फूल बिक्री। सिरियाको उत्तरी क्षेत्रमा कुर्दिस लडाकु विरुद्धको सैन्य कारवाहीमा सहकार्य गर्ने टर्की र रुसबीच सहमति। सीमा क्षेत्रबाट लडाकु नहटे पुनः कारवाही गर्ने टर्कीका राष्ट्रपति एर्दोगानको चेतावनी। र एएफसी फुटसल च्याम्पियनसिप छनौटको आफ्नो पहिलो खेलमा नेपालले आज ताजकिस्तानसँग खेल्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। समाचार अब विस्तारमा।
नेपाल बंगलादेश प्राविधिक समितिको बैठकमा गैर भन्सार सहजीकरण लगायत विभिन्न विषयमा आज पनि छलफल हुँदैछ। बैठकमा नेपाली पक्षले गैर भन्सार अवरोध तथा निर्यात सहजीकरण लगायत 23वटा विषयलाई प्राथमिकतामा राखेको छ। नेपाली विद्यार्थीको भिजा प्रक्रिया सहजीकरणको विषय आज टुङ्गो लाग्ने नेपाली पक्षको नेतृत्व गरिरहनुभएका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव नवराज ढकालले जानकारी दिनुभयो। त्यस्तै खाद्य सुरक्षाबारे पनि दुई मुलुकबीच सम्झौताको तयारी भएको छ। एक अर्काको प्रयोगशालालाई मान्यता तथा प्लान्ट क्वारेन्टाइन र सूचना आदान प्रदानका विषयमा बैठकले निर्णय गर्नेछ। यो बैठकलाई आगामी जनवरीमा हुने वाणिज्य सचिव स्तरीय बैठकको तयारीका रूपमा समेत हेरिएको छ। बैठकमा छलफल भएका तर निर्णय नभएका विषयमा आगामी जनवरीमा बस्ने सचिव स्तरीय बैठकमा प्रस्तुत गर्ने गरी दुवै पक्ष अघि बढेका छन्। राजधानीको एक होटलमा हिजो सुरु वार्ता आज साँझ सकिनेछ। वार्तामा नेपाली पक्षको नेतृत्व मन्त्रालयका सहसचिव ढकाल र बंगलादेशको नेतृत्व त्यहाँको मन्त्रालयको अतिरिक्त सचिव शरीफा खानले गरिरहनु भएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारी म्यानमार र जापानको भ्रमण सकेर आज स्वदेश फर्कँदै हुनुहुन्छ। म्यानमारको 4 दिने राजकीय भ्रमण र जापानको 3 दिने भ्रमणपछि राष्ट्रपति भण्डारी आज राति स्वदेश फर्कन लाग्नु भएको हो। राष्ट्रपति भण्डारी म्यानमारका समकक्षी ओ वेन मिन्टको निमन्त्रणामा गत असोज 29 गते म्यानमार जानुभएको थियो। भ्रमणका क्रममा राष्ट्रपति भण्डारीले म्यानमारकी स्टेट काउन्सिलर आङ सान सुकीसँगै त्यहाँ रहेका नेपाली भाषीसँग पनि भेटवार्ता गर्नुभएको थियो। यस्तै जापानका नयाँ राजा नारुहितोको गद्दी आरोहण समारोहमा सहभागी हुन भण्डारी गत आइतबार जापान जानुभएको थियो। राष्ट्रपतिको टोलीमा परराष्ट्र मन्त्री प्रदीप गेवाली, परराष्ट्र सचिव शङ्करदास बैरागी, राष्ट्रपति कार्यालयका सचिव हरि पौडेल लगायत छन्।
वैकल्पिक राजनैतिक धार अँगाल्दै आएको साझा पार्टीले आगामी मङ्सिरदेखि मुलुकभर भुइँ यात्रा गर्ने भएको छ। भुइँ यात्रा मार्फत पार्टीको सिद्धान्त तथा विचार देशभरका जनतामा लगिने साझा पार्टीले जनाएको छ। पोखरामा जारी पार्टीको केन्द्रीय समिति बैठकले मुलुकभर अन्तर्क्रियात्मक भुइँ यात्राको कार्यक्रम तय गर्न लागेको केन्द्रीय सदस्य प्रकाश चन्द्र परियारले जानकारी दिनुभयो। मङ्सिर तेस्रो साताबाट सञ्चालन हुने कार्यक्रम अन्तर्गत नेता कार्यकर्तासँगै स्थानीय नागरिक समाजसँग पार्टीको राजनैतिक विचारबारे छलफल चलाइने उहाँले बताउनुभयो। केन्द्रीय समिति बैठकले आसन्न उपनिर्वाचनबारे पनि छलफल गर्ने सो पार्टीले जनाएको छ।
धनकुटाका ग्रामीण क्षेत्रमा सयपत्री फूल बिक्रीबाट कृषकले मनज्ञ आम्दानी गरेका छन्। धनकुटा नगरपालिकाको 3, 4 र 5 वडामा वैकल्पिक रूपमा व्यावसायिक फूल खेती हुँदै आएको छ। धनकुटामा हालसम्म 50 लाख रुपियाँभन्दा बढीको फूल बिक्री भइसकेको स्थानीय कृषकको भनाइ छ। धनकुटा 3 को निगाले, सिप्तिङ, सेउले, कागती लगायतका गाउँमा तिहार नजिकिएसँगै फूल खरिद गर्न व्यापारीको भिड लाग्न थालेको छ। सयपत्री बिक्री गर्न बोकेर बजार धाउनु नपर्ने भएपछि कृषकहरूलाई समेत सहज भएको छ। पछिल्लो समय कतिपय कृषक स्वयं पनि धनकुटा, धरान, इटहरी लगायतका बजारमा आफ्नै फलमा ढुवानी गरेर बिक्री गर्न थालेका छन्। स्थानीय कृषकले न्यूनतम 50 देखि 2 लाख रुपियाँसम्म आम्दानी गर्न सफल भएका छन्।
विराटनगर महानगरपालिकासँग जोडिएको कटहरी गाउँपालिकामा तरकारी तथा फलफूलको थोक बजार बनाएको एक वर्ष भए पनि सञ्चालनमा आउन सकेको छैन। 14 करोड रुपैयाँ लागतमा बनाइएको बजार सञ्चालनमा नआई अलपत्र परेको छ। कटहरी स्थित स्थानीय विद्यालयको 4 बिघा ऐलेनी जग्गा 50 वर्षका लागि भाडामा लिएर कृषि मन्त्रालय अन्तर्गतको व्यवसायिक कृषि तथा व्यापार आयोजनाले फलफूल तथा तरकारी थोक बजार बनाएको हो। बजारमा थोक विक्रेताका लागि गोदाम सहितका सटर, खुल्ला खुद्रा विक्रेता र कृषकका लागि उत्पादन गर्ने स्थानका अलावा प्रशासनिक भवन, कृषक अतिथि गृह लगायतका संरचना रहेका छन्। तैपनि अझै प्रयोगमा आएको छैन। वर्षेनी 45,000 मेट्रिक टन तरकारी र 9,000 मेट्रिक टन फलफूल बिक्री हुने लक्ष्य राखिएको बजार कृषक र उपभोक्ताको हितका लागि तत्काल सञ्चालनमा ल्याउन स्थानीयले माग गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। टर्की र रुसबीच सिरियाको उत्तरी क्षेत्रमा कुर्दिस लडाकु विरुद्ध सैन्य कारवाहीमा सहकार्य गर्ने सहमति भएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र टर्कीका समकक्षी रिसेप तैयब एर्दोगान बीच भएको वार्ताका क्रममा सो सहमति भएको हो। पछिल्लो सहमतिले दुवै राष्ट्रले ऐतिहासिक सहमतिको रूपमा व्याख्या गरेको बीबीसीले उल्लेख गरेको छ। सिरियाको उत्तरी क्षेत्रमा अब दुवै मुलुकका सेना तैनात हुनेछन्। यसैबीच टर्कीका राष्ट्रपतिले युद्धविराम अन्त्य हुनुअघि कुर्दिस लडाकुहरू सीमा क्षेत्रबाट नहटेमा उत्तर पूर्वी सिरियामा पुनः सैन्य कारवाही थाल्ने चेतावनी दिनुभएको छ।
ब्रेक्जिट सम्बन्धी विधेयक 3 दिनभित्र समीक्षा गर्न बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले राखेको प्रस्ताव सांसदहरूले अस्वीकार गरेका छन्। हाउस अफ कमन्समा सांसदहरूले ब्रेक्जिट विधेयकलाई समर्थन गरे पनि त्यसको समीक्षाका लागि दिएको समयमा भने असहमति जनाएका हुन्। मतदानपछि युरोपियन युनियन काउन्सिलका अध्यक्ष डोनाल्ड टस्कले ईयूका नेताहरूले अक्टोबर 31 को ब्रेक्जिटको म्यादलाई थप गर्न सिफारिस गर्ने सुझाव दिएको बताउनु भएको छ। युरोपियन आयोगका एकजना अधिकारीले भने प्रधानमन्त्री जोन्सनको म्याद थप्ने प्रस्ताव आएमा ईयूको काउन्सिल बैठकमा छलफलका लागि लैजाने बताएका छन्। आगामी जनवरीसम्म ब्रेक्जिटको म्याद लम्बिए प्रधानमन्त्री जोन्सनले आम निर्वाचनमा जोड दिन सक्ने आंकलन समेत गरिएको छ।
अब खेल प्रसङ्ग। सन् 2020मा तुर्कमेनिस्तानमा हुने एएफसी फुटसल च्याम्पियनसिप छनौटको आफ्नो पहिलो खेलमा नेपालले आज ताजिकिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। सेन्टर तथा दक्षिण एसियाली छनौटको समूह एमा रहेको नेपालले बलियो टोली ताजिकिस्तानसँग खेल्दै छनौटको सुरुवात गर्न लागेको हो। नेपाल र ताजिकिस्तान बीचको खेल इरानको उर्मियामा नेपाली समयअनुसार दिउँसो 3:15 बजे सुरु हुनेछ। टोलीका प्रशिक्षक विष्णु गुरुङले बलियो टोली ताजिकिस्तान विरुद्ध जितकै लक्ष्यमा नेपाली टोली मैदान उत्रने बताउनुभयो। उहाँले भन्नुभयो, टोलीमा युवा तथा लामो समयको अनुभव बटुलेका खेलाडी छन्, जसले गर्दा टोलीको बोन्डिङ राम्रो बनेको छ। हामी पनि बलियो छौँ र विपक्षीलाई रोक्न सक्ने क्षमता राख्छौँ। प्रशिक्षक गुरुङले खेलाडीलाई डिफेन्सिभसँगै काउन्टर अट्याकिङ पोजिसनमा मैदान उतार्ने उल्लेख गर्नुभयो। ताजिकिस्तानका प्रशिक्षक डोजान डेडोभिकले एक महिनादेखिको प्रशिक्षणले टिम राम्रो बनेको बताउँदै दोस्रो चरणमा प्रवेश गर्ने लक्ष्यका साथ पहिलो खेलबाटै नतिजा निकाल्ने दावी गर्नुभयो।
चितवनमा जारी जेसिज विकास रनिङ सिल्ड फुटबल प्रतियोगितामा आजबाट सेमिफाइनल चरणका खेल सुरु हुँदैछन्। प्रतियोगिताको पहिलो सेमिफाइनलमा आज घरेलु टोली चितवन 11 र विभागीय त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा हुनेछ। चितवनको नारायणगढ स्थित क्याम्पा चौर मैदानमा अपराह्न 3 बजेपछि सेमिफाइनल भिडन्त सुरु हुनेछ। क्वार्टर फाइनलमा चितवनले मकवानपुर 11लाई हराउँदै सेमिफाइनलमा स्थान बनाएको हो भने आर्मीले अर्को विभागीय टोली एपीएफलाई हराउँदै अन्तिम चारको यात्रा तय गरेको हो। यसअघि हिजो भएको अन्तिम क्वार्टर फाइनलमा जावलाखेल युथ क्लबलाई टाई ब्रेकरमा 4-2 गोल अन्तरले हराउँदै सङ्कटा क्लबले प्रतियोगिताको सेमिफाइनलमा स्थान सुरक्षित गरेको थियो। सङ्कटाले फाइनल प्रवेशका लागि अर्को विभागीय टोली नेपाल पुलिससँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिताको उपाधि विजेताले 6,06,000 र उपविजेता टोलीले 3,33,000 रुपैयाँ प्राप्त गर्नेछन्।
स्पेनी क्लब रियल मड्रिडले च्याम्पियन्स लिग फुटबलमा पहिलो जित हात पारेको छ। गैराती भएको खेलमा गालातासारेलाई 1-0ले हराउँदै रियलले च्याम्पियन्स लिगमा पहिलो जित निकालेको हो। खेलको 18 मिनटमा टोनी क्रुजले गरेको गोल रियलको जितमा पर्याप्त बनेको थियो। 3 खेलबाट रियल 4 अङ्कमा ग्रुप ए को दोस्रो स्थानमा उक्लिएको छ। सोही समूहको खेलमा पेरिस सेन्ट जर्मेन पीएसजीले क्लब ब्रुजलाई 5-0 को फराकिलो अन्तरले हरायो। उसको लगातार दोस्रो जित दिलाउने क्रममा केलियन एम्बापेले ह्याट्रिक गरेका थिए। माउरो इकार्डीले 2 गोल गरे। 7औं मिनटमा इकार्डीको गोलबाट अग्रता बनाएको पीएसजीका लागि 61औं मिनटमा एम्बापेले गोल गर्दै टोलीलाई 2-0को अवस्थामा पुर्याएका थिए। 63औं मिनटमा इकार्डीले व्यक्तिगत दोस्रो गोल गर्दै टोलीलाई 3-0को बलियो अवस्थामा पुर्याए। एम्बापेले 79 र 83औं मिनटमा गोल गरेपछि पीएसजी शानदार जित निकाल्न सफल भएको हो। ग्रुप बीको खेलमा टोटनह्यामले रेड स्टार बेलग्रेडलाई 5-0ले हराए। कप्तान हेरी केन र सन ह्युन मिनले समान 2 तथा इरिक लामेलाले 1 गोल गरेपछि टोटनह्याम फराकिलो जित निकाल्न सफल बनेको हो। च्याम्पियन्स लिगमा पहिलो जित निकाल्दै इङ्ग्लिस क्लब समूहको दोस्रो स्थानमा उक्लिएको छ। सोही समूहको खेलमा बायर्न म्युनिकले ओलम्पियाकोस विरुद्ध 3-2 को सङ्घर्षपूर्ण जित निकालेको छ। लगातार तेस्रो जितसँगै उसले शीर्ष स्थानमा फराकिलो अन्तर बनाएको छ। ग्रुप सीको खेलमा म्यान्चेस्टर सिटीले एटलान्टामाथि 5-1 को जित हात पारेको छ। 100% नतिजा निकाल्ने क्रममा उसका लागि रहिम स्टर्लिङले ह्याट्रिक गरे। सर्जियो अगुएरोले 2 गोल थपेका थिए। ग्रुप सीकै खेलमा शख्तर डोनेट्स्क र डाइनामो जाग्रेबले 2-2 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। ग्रुप डीको खेलमा युभेन्टसले लोकोमोटिभ मस्कोलाई 2-1ले हराउँदा वायर लिभरकुसान विरुद्ध एथलेटिको मड्रिड 1-0ले विजयी भयो।
युएईमा जारी टी20 विश्वकप क्रिकेटको ग्लोबल छनौटमा आज विभिन्न 5 खेल हुँदैछन्। आजको पहिलो खेलमा नामिबिया र बर्मुडा बीच प्रतिस्पर्धा हुँदैछ। त्यस्तै आजै नाइजेरिया र ओमान बीचको प्रतिस्पर्धा पनि सुरु हुनेछ। दुवै खेल नेपाली समय अनुसार बिहान 11:45 बजे सुरु हुनेछ। त्यस्तै आज प्रतियोगिताको एकमात्र अपराजित रहेको क्यानाडाले आयरल्यान्डसँग प्रतिस्पर्धा गर्दा सिङ्गापुर र केन्या तथा हङकङ र जर्सी बीच पनि प्रतिस्पर्धा हुनेछ।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। नेपाल र बंगलादेश वाणिज्य सहसचिव स्तरीय बैठक आज पनि बस्दै गैरभन्सार अवरोध हटाउने लगायतका विभिन्न विषयमा छलफल हुँदै। धनकुटामा तिहार अघि नै 50 लाख रुपियाँभन्दा बढीको फूल बिक्री। सिरियाको उत्तरी क्षेत्रमा कुर्दिस लडाकु विरुद्धको सैन्य कारवाहीमा सहकार्य गर्ने टर्की र रुसबीच सहमति, सीमा क्षेत्रबाट लडाकु नहटे पुनः कारवाही गर्ने अंकराको चेतावनी। र एएफसी फुटसल च्याम्पियनसिप छनौटको आफ्नो पहिलो खेलमा नेपालले आज ताजिकिस्तानसँग खेल्दै। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजी स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।